गुड मर्निङ, ह्याप्पी जन्माष्टमी सबैजनालाई। आज चाहिँ मैले के भिडियो लिएर आएको छु भन्दा, अस्ति तपाईँले धान रोपेको मेरो भिडियो हेर्नुभयो। अब त्यो धान हामीले चाहिँ कसरी चामल निकाल्छौँ ढिकीमा कुटेर, त्यो भिडियो आज तपाईँलाई देखाउनु छ। लास्टसम्म हेरिदिनु होला।
लगाउ।
तपाईँहरू देख्नुहुँदैछ के गर्यो भनेर सोच्नुहुन्छ होला। हामीले चाहिँ पुरानो रीतिरिवाज अझै छोडेका छैनौँ। हामी अझै पनि ढिकीमै यसरी धान कुटेर चामल निकालेर खान्छौँ हो। हामी मेसिनमा लाँदैनौँ।
यता बिहा छ नि, गम गम होइन कि माथि माथि लाउनु पर्छ हौ।
हेऱ्यो भने मकै पनि पिनिन्छ।
के फरक पर्छ मेसिनमा कुट्नु र यो ढिकीमा कुट्नु चाहिँ के फरक पर्छ दाजु?
भाँच्यो।
यो ढिकीमा कुटेको र मेसिनमा कुटेको चाहिँ के फरक पर्छ?
ढिकीमा मेसिनमा कुटेको प्रोटिन सबै जान्छ, ढिकीमा कुटेको प्रोटिन राम्रो हुन्छ,
त्यसमा कुटेको भिटामिन
अच्छा, ठीक है,
ओरिजिनल हुन्छ, अर्ग्यानिक।
फाइबर
समझ गया।
भिटामिन पनि
जाने रहेछ यहाँ। किनभने तपाईँहरूले देख्नुहुँदैछ यो ढिकीमा कुटेको अलिकति रातो खालको चामल निक्लिन्छ, मेसिनमा कुटेको एकदमै सेतो निक्लिन्छ।
मेसिनमा कुटेको।
यो जति पनि यो भुसको एक पत्राभित्रको फाइबर हुन्छ त्यो चाहिँ मेसिनले पुरै उकाइदिन्छ भने यो ढिकीमा चाहिँ उकिँदैन, यो रातो रातो निक्लिन्छ। भित्रको जुन चाहिँ फाइबर छ, जुन चाहिँ तेल निकाल्छ,
ढिकीमा कुटेको जातोमा पिँधेको अलग्गै हो नि।
जुन चाहिँ धानबाट तेल राइस ब्रान्ड ओइल भन्छ, जुन चाहिँ तेल निकाल्छ त्यो चाहिँ ढिकीमा कुटेको चाहिँ यहीँ रहन्छ। मेसिनले चाहिँ सबै पिल्स्याएर सेतो मात्रै निकाल्छ, ढिकीबाट चाहिँ अलिकति रातो निक्लिन्छ, अलिकति फाइबर पनि बस्छ। फरक चाहिँ त्यति नै मात्रै छ हो। यो चाहिँ हाम्रो नेपालीको पुरानो ट्रेडिसनल,
अझ श्री कृष्ण अरे नि त जन्मेका दिन।
जब मेसिन निक्लेको थिएन तब पनि हामी यसरी नै ढिकीमा, ओखलमा, जाँतोमा उहिलेदेखि पिस्थे। अहिले पनि हाम्रोमा चाहिँ यहाँ ढिकी छ, हामी चलाउँछौँ बेला बेला।
ओखली पनि छ, ओखली।
हामी प्राय अब धान रोप्छौँ, धानको चामल चाहिँ हामी त्यो ढिकीमै यसरी कुट्छौँ हो।
ए
होइन, तपाईँले त दामी केलाउनु हुँदो रहेछ त,
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
केटी मान्छेले भन्दा दामी केलाउनु हुँदो रहेछ तपाईँले त। सबै छिन्किन सिन्किन सबै जानेको रहेछ त। यस्तो कला चाहिँ अब जोसुकैकोमा हुँदैन है।
कोही हेरौँ,
यो चाहिँ अहिलेकोहरूले पनि बिर्सिसके।
अच्छा, ठीक है, समझ गया।
यो कस्तो बिहा नै बिहा भएको छ।
अलिक सुक्नुपर्छ बिहा सरी
हँ,
छ।
यताबाट लगाउनु न।
पहिला कति कुटेको भनिदिनु नि,
पहिला त
कतिसम्म कुट्नुहुन्थ्यो बिहान राति उठेर नरोपेर?
15 पाथी, 10 पाथी, 12 पाथी,
हो त,
उज्यालो हुँदा त कुटिसक्नु भएको हुन्थ्यो धान।
एकदम एकदम 6 बजी
यहाँ दुई पाती थियो।
कुटिसकेर केलाएर घाँस काट्नु जानु पर्थ्यो।
पहिला सोह्र सरात लागे ए नौराथा लागेपछि चिउरा कुट्थ्यो राति नै। त्यतिखेर 3 बजी।
चिउरा